के तपाईँ युट्युब भिडियोहरू हेर्नुहुन्छ र त्यस्तो युट्युब प्लेटफर्ममा हाम्रो पनि भिडियो राख्न पाए हुन्छ भन्ने सोच भएका अर्थात् युट्युब च्यानल बनाउन चाहनेहरूको लागि यो भिडियो एकदम उपयोगी हुनेछ। अनि तपाईँहरूलाई मनमा लागेको होला मलाई इङ्ग्लिस आउँदैन, इङ्ग्लिस खासै आउनुपर्छ भन्ने पनि छैन। ट्रान्सलेट गरेर आजभोलि हेर्न सक्ने भएकोले इङ्ग्लिस नआउनेहरूले पनि युट्युब च्यानल बनाउन सकिन्छ अथवा बनाउन सक्नुहुन्छ। सायद तपाईँलाई कुनै सिप छ भने त्यही सिपलाई हामी युट्युबमा राख्न सक्छौँ। जस्तै तपाईँ टिचर हुनुहुन्छ भने विद्यार्थीलाई कसरी सिकाउने, म्याथ्स, साइन्स, फिजिक्स आदि कुराहरू विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ भने, यदि तपाईँलाई पकाउनमा तपाईँ निपुण हुनुहुन्छ भने तपाईँले पकाउनको लागि अथवा रेसिपी सम्बन्धी भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। साथै तपाईँ ट्राभलिङमा रुचि राख्नुहुन्छ भने त्यस सम्बन्धी पनि भिडियो बनाउन सक्नुहुन्छ। आफूसँग कुन खुबी छ त्यो अनुसारको भिडियो हामी बनाउन सक्छौँ। त्यसैले घरमै बसी बसी अर्थात् केही मेहनत गरेर कमाउन सक्ने भएकोले यो युट्युब च्यानल कसरी बनाउन सकिन्छ भन्ने कुरा हेरेर साथ दिनुहोला। यदि तपाईँले भिडियो पुरा हेर्नुभयो भने मलाई लाग्छ तपाईँले पनि राम्रो युट्युब च्यानल बनाउन सक्नुहुनेछ। तपाईँ यदि युट्युब भिडियो हेर्नुहुन्छ भने तपाईँको जिमेल एकाउन्ट अवश्य हुनुपर्छ। तर यदि तपाईँ नयाँ च्यानल बनाउनुहुन्छ भने त्यस पुरानो एकाउन्टलाई छोडेर नयाँ एकाउन्ट बनाउनुहोला। हामीले यो युट्युब च्यानल मोबाइल अर्थात् ल्यापटप दुवैबाट बनाउन सकिन्छ र त्यति गाह्रो पनि छैन, तैपनि ध्यानपूर्वक हेर्नुहोला। हामीले जिमेल एकाउन्ट नयाँ बनाउनको लागि सर्वप्रथम युट्युबबाटै बनाउने भए प्रोफाइलमा जाउँ। प्रोफाइलमा गइसकेपछि स्विच एकाउन्ट गरौँ। स्विच एकाउन्ट पछि माथि एकाउन्ट प्लस हुन्छ, एकाउन्ट प्लस गरौँ। ल्यापटपमा एड एकाउन्ट गरौँ। मोबाइलमा फिङ्गरप्रिन्ट माग्छ, फिङ्गरप्रिन्ट हालौँ। अब इमेल एड्रेस अर्थात् फोन नम्बरबाट हामी आफ्नो जिमेल एकाउन्ट बनाउन सक्छौँ। तर हामीले नयाँ एकाउन्ट बनाउने भएकोले क्रिएट एकाउन्टमा जाउँ। क्रिएट एकाउन्ट फर पर्सनल युजको लागि पर्सनल युजमा जाउँ। Create account for personal use. अब फर्स्ट नेम राखौँ। First name Anil, surname DESHEMARU, Desemaru. Next गरौँ। नेक्स्ट। अब हाम्रो डेट अफ बर्थ मागिरहेको छ। डेट अफ बर्थ प्रायः जसो नेपालीहरूको विक्रम सम्वतमा हुने भएकोले यसलाई अङ्ग्रेजीमा हामी ट्रान्सलेट गर्न सक्छौँ। त्यसको लागि प्लस BD to AD Google search गरौँ। नेपाली टु इङ्ग्लिस डेट कन्भर्टरमा जाउँ। अब यहाँ असार साउन आसोज 7 गते कन्भर्ट गरौँ। हेर्नुहोस् त 23 सेप्टेम्बर 2078 आएको छ, त्यो राखौँ। 23 सेप्टेम्बर 2078, 1978, 2078 होइन कि 1978 आइसकेको छ। 1978, 1978। जेन्डरमा मेल, नेक्स्ट गरौँ। जेन्डरमा मेल, नेक्स्ट। अब हामीलाई जिमेलले आफैले इमेल एड्रेस पनि बनाएर दिने गर्छ। जस्तै यहाँ हेरौँ त, desemaruanil0@gmail.com, desemaruanil@gmail.com, यी दुईवटा बनाइदिएको छ। यिनीहरू चित्त बुझ्दैन भन्ने अथवा चित्त बुझ्छ भने यो राखे पनि हुन्छ, नभए हामी आफैले जिमेल एड्रेस बनाउन सक्छौँ। त्यसको लागि यसमा क्लिक गरौँ, नेक्स्ट गरौँ। हाम्रो पहिले भइसकेको अथवा अरूसँग मेल खाएमा हाम्रो जिमेल एड्रेस लिँदैन, हाम्रो लिएको छ। अब पासवर्ड राखौँ। पासवर्ड राख्दा पनि अलि बलियो खालको राखौँ, जसले गर्दाखेरि ह्याकरबाट बच्न सकिन्छ। हाम्रो पासवर्ड पनि तयार भयो। नेक्स्ट गरौँ। अब यो फोन नम्बर हामीले राख्नै पर्छ भन्ने छैन, नराख्ने भए स्किप गरौँ र राख्दा पनि हुन्छ, पछि राख्नै पर्ने पनि हुन्छ। नेक्स्ट गरौँ। अब हामीलाई आफ्नो एकाउन्ट एकचोटि रिभ्यू गर्न दिन्छ। प्राइभेसी एन्ड टर्मलाई हामीले मान्नै पर्ने हुन्छ। I agree गरौँ।
अब हाम्रो जिमेल एड्रेस तयार भइसकेको छ। यहाँनिर मैले एउटा कुरा जोड्न चाहेँ। युट्युबमा धेरै नियम र शर्तहरू छन्, अर्थात् कम्युनिटी गाइडलाइनहरू छन्, जसले पालना नगरेमा रिस्ट्रिक्ट पनि दिन सक्छन्। यसै तिनवटा रिस्ट्रिक्ट आएमा हाम्रो च्यानल नै टर्मिनेट हुन सक्छ। त्यसैले एउटै नाम र फोन नम्बरबाट धेरै च्यानलहरू नबनाउनु होला। बनाउनै पर्ने भए आफ्नो परिवारका अरू सदस्यहरूबाट बनाउनु होला, जसले गर्दाखेरि एउटा च्यानल बन्द हुँदा पनि अर्को च्यानल बच्ने सम्भावना धेरै हुन्छ। त्यही कुराले फलो गर्दै मैले पारिवारिक सदस्यबाट अर्को च्यानल बनाएको छु। अब अनिल डिसेम्बरको नामबाट खोलिएको इमेल एकाउन्टबाट होइन कि अर्को नामबाट हामी युट्युब च्यानल बनाउँदैछौँ। यसको अर्थ तपाईँहरूले पनि यस्तै गर्नुहोला भन्न खोजिएको हो। यस्तै रिस्ट्रिक्ट अथवा कम्युनिटी गाइडलाइन सम्बन्धी म अर्को भिडियो बनाउनेछु, तपाईँहरूले हेर्न नभुल्नुहोला। हामीले ल्यापटपमा यो जिमेल एड्रेस लगइन गरेका छैनौँ। ल्यापटपमा जिमेल एड्रेस लगइन गरौँ। हामीले यो च्यानल मोबाइलबाट बनाउन सक्ने भएकोले मोबाइललाई पनि ख्याल गरौँ। मोबाइलको 3 डटमा गएर डेस्कटप साइडमा जाउँ। ठ्याक्कै हाम्रो ल्यापटपमा जस्तै देखिन्छ, अर्थात् यसमा अक्षर अलि सानो हुन्छ भने ल्यापटपमा यो काम गर्न सजिलो हुन्छ, अर्थात् दुवैबाट सेम नै हो। अब ल्यापटपतिर नि ध्यान दिउँ। प्रोफाइलमा जाउँ, स्विच एकाउन्ट गरौँ। स्विच एकाउन्ट गरिसकेपछि एड एकाउन्टमा जाउँ, इमेल एड्रेस हालौँ, सिक्योर राखौँ, नेक्स्ट गरौँ। अब पासवर्ड मागेको छ, पासवर्ड हालौँ, फेरि नेक्स्ट गरौँ। यही प्रोसेस हामी मोबाइलमा पनि गर्न सक्छौँ, जसको लागि क्रोम ब्राउजरमा जाउँ, 3 डटमा क्लिक गरौँ र स्क्रोलिङ गरौँ। यसमा डेस्कटप साइट देखाएको छ, डेस्कटप साइटमा जाउँ र हाम्रो ल्यापटपमा जस्तै गरी देखाउनेछ। युट्युब सर्च गरौँ, युट्युब होम, यहाँ try research to get started दिएको छ। तपाईँहरूले युट्युबको लोगो देख्नुभएको होला, त्यसमा एनपी आएको छ, अर्थात् लोकेसन नेपाल आएको छ। यो लोकेसन इन्डिया राख्दा नेपालको परिप्रेक्ष्यमा धेरै राम्रो हुन्छ, किनभने नेपालमा भन्दा इन्डियामा धेरै जनसङ्ख्या छ। त्यसको अर्थ युट्युब हेर्नेहरू धेरै हुन्छन्, अर्थात् विज्ञापन हेरेर धेरै पैसा कमाउने सम्भावना हुन्छ। त्यस्तै गरेर अरू फिचरहरू पनि हामीले यहाँ प्राप्त गर्न सक्छौँ। यसमा इन्डिया मात्रै होइन, युएसए, अस्ट्रेलिया जे पनि राख्न सक्छौँ। तर यसबाट पछि के समस्या हुन सक्छ भन्दाखेरि युट्युबबाट हामीले पत्र पठाउँदा जुन पत्र सब्सक्राइबर 1000 र भ्युज our 4000 भएपछि पठाउने गर्छ, त्यो पत्र प्राप्त गर्नको लागि हामीले लोकेसन आफ्नै र सही दिनुपर्छ, नभएमा उनीहरूले पठाएको पत्र हाम्रो हातसम्म पुग्न सक्दैन। त्यस एडसेन्स सम्बन्धी पत्रको बारेमा पनि म पछि भिडियो बनाउने छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। अब जाउँ लोकेसन चेन्ज गर्नेतर्फ। प्रोफाइलमा जाउँ, प्रोफाइललाई स्क्रोलिङ गरेर हेरौँ। यहाँ लोकेसन छ, यस लोकेसनलाई हामी अब इन्डिया बनाउँ। पछि हामीले यो लोकेसन चेन्ज पनि गर्न सक्छौँ, तर एडसेन्सको पत्र आउने बेलामा हामीले आफ्नै रियल लोकेसन दिनुपर्ने हुन्छ। यो काम पनि हाम्रो भयो। अबको पालो हो प्रोफाइल पिक्चर, ब्यानर र वाटरमार्क बनाउने तर्फ। यसको लागि हामी भ्यू your प्रोफाइलमा जाउँ र यहाँ हामीले देखाएको छ आफ्नो नाम र लोगोको ठाउँमा हामीले के माथि दिएको छ। अब यो केलाई टाइप गरेर हामी सजिलैसँग जान सक्छौँ र अर्को बाटो पनि छ, तर यसबाट जाँदाखेरि सजिलो हुन्छ। अर्थात् हामी च्यानल कस्टमाइजेसनमा जाँदैछौँ, कस्टमाइज च्यानलमा प्रेस गरेर पनि जान सक्छौँ। यहाँ हेर्नुहोस् त, च्यानल कस्टमाइजेसनमा हामीले दिएको छ पिक्चर। पिक्चर भनेको हाम्रो आफ्नै आफ्नै पिक्चर हाले पनि हुन्छ र हामीले कुन च्यानल बनाउने त्यो अनुसार पनि हामी हाल्न सक्छौँ भने ब्यानर पनि हामी आफ्नो च्यानल अनुसार बनाउन सक्छौँ। मोटामोटी हामी अहिले बनाएर हेर्नेछौँ भने वाटरमार्क पनि त्यही अनुसार हामी राख्नेछौँ। प्रोफाइल पिक्चर अपलोड गरौँ, जस्तो कि अहिलेलाई आफ्नै फोटो मात्रै हाले पनि हुन्छ, अहिलेलाई आफ्नै फोटो हालौँ, तर राख्नै पर्छ भन्ने छैन।
तर राख्दाखेरि त्यति राम्रो। मैले आफ्नो फोटो क्लिक गरेँ। अब यसले मिलाउँ, हामी यसरी मिलाउन सक्छौँ। ठिक छ, डन गरौँ। हेर्नुहोस् त, हाम्रो पिक्चर प्रोफाइल तयार भइसकेको छ। त्यस्तै गरेर ब्यानर इमेजमा पनि जाउँ। ब्यानर इमेजको लागि हामी धेरै एपहरू छन् बनाउने, तर अहिलेको लागि मोटामोटी यो नै लिउँ। ब्यानर एपको लागि मैले क्यानभाबाट बनाउने गर्छु भने अहिलेलाई मोटामोटी यसरी लिउँ। यो पनि मोबाइल र ल्यापटपमा छुट्टै आउँछ। मोबाइलमा यस्तो हुन्छ भने ल्यापटपमा यस्तो देखाउँछ। हाम्रो ब्यानर आइडी पनि, ब्यानर इमेज पनि तयार भइसकेको छ। अब वाटरमार्कतिर जाउँ। वाटरमार्क स्क्वायरमा हुन्छ। वाटरमार्कको लागि मैले अहिले तयार पारिएकोलाई नै छनौट गरौँ। मैले the temple अहिलेलाई यो नै राख्छु, र हामीले पछि सेलेक्ट गरेर पछि चेन्ज पनि गर्न सक्छौँ। वाटरमार्कको अर्को बेनिफिट के छ भने हाम्रो च्यानलको कर्नलमा आउने यस वाटरमार्कलाई हामीले क्लिक गर्दाखेरि सब्सक्राइबरहरूले सब्सक्राइब गर्न चाहेमा सजिलैसँग सब्सक्राइब गर्न सकिन्छ भने अथवा हामीले सब्सक्राइबरहरू यसबाट सजिलैसँग गेन पनि गर्न सक्छौँ। त्यसैले वाटरमार्क राख्दाखेरि धेरै राम्रो हुन्छ।
युट्युबमा ब्रान्डिङ गर्नै पर्छ भन्ने छैन, तर युट्युब च्यानलबाट पैसा कमाउन चाहनुहुन्छ भने यो गर्न जरुरी छ। किनभने ब्रान्डिङ राम्रो भएमा सब्सक्राइबर अर्थात् भ्युजहरू धेरै हासिल गर्न सक्छौँ भने युट्युब च्यानलमा धेरै स्पेस हुने भएकोले कसै कसैले यसमा आफ्नो भिडियोहरू सेभ गर्नको लागि पनि बनाउने गर्छ, तर त्यस्तोको लागि हो भने चाहिँ यो ब्रान्डिङ आवश्यक छैन। तर हाम्रो परिप्रेक्ष्यमा पैसा कमाउने उद्देश्य भएकोले यो ब्रान्डिङ गराउनु जरुरी छ। त्यस्तै गरेर बेसिक इन्फो, बेसिक इन्फोमा हामीले च्यानलको नाम राख्नुपर्ने हुन्छ भने च्यानलको नाममा अहिलेलाई हामीले आफ्नै नामबाट पनि राख्न सक्छौँ, तर च्यानलको नाम राख्दाखेरि राम्रो हुन्छ। जस्तो कि हामी यहाँ च्यानलको नाम राखौँ। अहिले हामी च्यानल नेपाल राखेका छौँ, तर हामीले अर्को कुरा पनि थाहा छ, युट्युब च्यानलमा अर्थात् युट्युबमा दिनमा नै करोडौँ भिडियोहरू अपलोड हुने गर्छ। त्यही भएर च्यानलहरू पनि धेरै हुने भएकोले च्यानलहरू युनिक राख्दाखेरि, सर्च गर्दाखेरि हाम्रो च्यानलहरू भेट्न सजिलो हुन्छ। त्यसले युनिक राख्न कोसिस गरौँ। जस्तो कि यहाँ च्यानल नेपाल कपी पेस्ट गरेर एकचोटि हेरौँ। हेर्नुहोस् त, च्यानल नेपालबारे अर्को च्यानल खासै बनेको देखिँदैन। नेपाल न्युज टिभी छ, अनि यो नै छ कि छैन भनेर हामीले फिल्टर गरेर पनि हेर्न सक्छौँ। छ च्यानल पनि एकचोटि गएर हेरौँ। च्यानल नेपाल 9 सब्सक्राइबरको एउटा छ, उसको सब्सक्राइबर 9जना मात्रै भएकोले हाम्रो ग्रोथ हुने सम्भावना धेरै छ। त्यसै नेपाल टेलिभिजन छ, अर्को च्यानल नेपाल छैन, अर्थात् यो च्यानल नेपाललाई हामीले यहाँ राख्न सक्ने जस्तो देखियो। अहिलेलाई यो नै राखौँ। अब जाउँ ह्यान्डलतर्फ। ह्यान्डल हामीले चेन्ज पनि गर्न सक्छौँ, तर आफ्नै नामबाट राख्दाखेरि राम्रो हुन्छ, किनभने कमेन्ट गर्दा पनि हाम्रो नाम जान्छ। त्यसै गरी यही ह्यान्डलबाट हामीले युट्युबमा सर्च गरेर पनि हेर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो च्यानल अगाडि आउँछ। अर्को छ डिस्क्रिप्सन। डिस्क्रिप्सनमा हामीले विवरण, आफ्नो विवरण अथवा हामी के सम्बन्धी च्यानल बनाउन लागेको हो त्यो राख्नुपर्छ। जस्तै कि हामीले लेख्नु डिस्क्रिप्सन राम्रो बनायो भने पनि धेरै राम्रो हुन्छ। जस्तै मैले लेखेको छु welcome to my channel, अनि हामीले यो के सम्बन्धी काम गर्नेको लागि लागेको हो, जस्तै हामीले भिडियो एडिटिङबारे पनि मैले भिडियो बनाउन लागेको छु, तपाईँले हेर्नुहोला। भिडियो एडिटिङ अथवा के गर्ने हो, कुकिङ सम्बन्धी, ट्राभलिङ सम्बन्धी, भ्लग सम्बन्धी, गीत सम्बन्धी के राख्ने हो त्यसको बारेमा पनि हामी डिस्क्रिप्सनमा लेख्न सक्छौँ, जसले गर्दाखेरि युट्युब हेर्नेहरूलाई आकर्षित गर्न सकोस्। डिस्क्रिप्सन पछि आउँछ हाम्रो एड ल्याङ्ग्वेज। एड ल्याङ्ग्वेज अहिले छोडिदिउँ।
त्यसपछिको पालो हो युआरएल। यो युआरएलबाट हामीले कपी गरेर अरू सामाजिक सञ्जालमा पनि हाल्न सक्छौँ, जसले गर्दाखेरि सजिलैसँग हामी अर्को सञ्जालमा जान सक्छौँ। जस्तो कि हाम्रो यहाँ युट्युबमा पनि तल एड लिङ्क दिएको छ। एड लिङ्कमा मैले आफ्नो फेसबुकको युआरएल राख्दैछु। हेर्नुहोस् त, हामीले युआरएल पनि राखिसक्यौँ। अब यो हाम्रो प्रोफाइलमा गएर मोरमा गएर हेर्न सक्छौँ। हेर्नुहोस् त, यहाँ आइसकेको छ। अब यसलाई क्लिक गर्दाखेरि हामी डाइरेक्ट आफ्नो फेसबुकमा जान सक्छौँ। यसै सर्टकटको लागि यो युआरएल धेरै काम लाग्छ र हामीले यसलाई चेन्ज पनि गर्न सक्दैनौँ।
अब लास्टमा आउँछ इमेल। युट्युबबाट हामीले समय समयमा इमेल पठाउँछ, त्यसको लागि हामीले एउटा इमेल एड्रेस दिनुपर्ने हुन्छ, जुन इमेल एड्रेस हामी यो खाली ठाउँमा भर्छौँ। र हामीले युट्युब च्यानल खोलेको इमेल एड्रेस नै चाहिन्छ भन्ने छैन, अर्को पनि हाल्न सक्छौँ, तर यही राख्दा पनि खासै फरक पर्दैन। अब हाम्रो च्यानल कस्टमाइजेसनको काम पुरा भएको छ, पब्लिस गरौँ। च्यानल कस्टमाइजेसनको अर्को एउटा काम बाँकी छ, लेआउटको। लेआउट खास भिडियो पोस्ट गरिसकेपछिको काम हो, त्यही पनि सरसर्ती हेरौँ। यहाँ च्यानल ट्रेलर छ। च्यानल ट्रेलर भनेको हाम्रो च्यानलमा आउने बित्तिकै हाम्रो भिडियो प्ले हुन्छ, अर्थात् विज्ञापन जस्तै हुन्छ भने सब्सक्राइबरहरूको लागि हामी त्यस्तै छुट्टै भिडियो हाल्न सक्छौँ। त्यस्तै गरेर फिचर सेक्सनमा हामीले कुन भिडियोलाई प्राथमिकता दिने त्यो अनुसार गर्न सक्छौँ। यो तलमाथि पनि गर्न सकिन्छ। यसलाई बुझ्नको लागि हाम्रो पहिलेको च्यानलमा जाउँ। यहाँ हेर्नुहोस् त, न्यातापना सम्बन्धी बनाएको भिडियोहरू प्ले आफै भएको छ भने सब्सक्राइब गरिसकेकाहरूलाई पनि छुट्टै भिडियो छ भने यहाँ तल माथि भिडियोहरू सार्न सक्ने, अर्थात् फिचर सेक्सनमा हामीले प्लेलिस्ट, फर you आदि भिडियोहरू प्राथमिकता अनुसार तलमाथि गरेर राख्न सक्छौँ।
च्यानल कस्टमाइजेसन पश्चात हामी अब सेटिङमा जाउँ। सेटिङमा जनरलमा करेन्सी दिएको छ, जुन युएस डलरमा दिएको छ। अहिले युएस डलर नै राखौँ, हामीले चाहिएमा यो चेन्ज पनि गर्न सक्छौँ, अहिले यही नै राखौँ। त्यसै गरेर च्यानलमा बेसिक इन्फो, बेसिक इन्फो अन्तर्गत कन्ट्री अफ रेसिडेन्स, आफू बसेको देश भन्दाखेरि हाम्रो नेपाल नै हो, नेपाल नै राख्नु ठिकै छ। त्यसपछि यहाँ किवर्ड, यो किवर्डहरू राख्नु जरुरी छ, किनभने सर्च गर्दाखेरि त्यो किवर्डहरू पऱ्यो भने हाम्रो च्यानलहरू सो हुने भएकोले यो किवर्डहरू राख्नु जरुरी छ। यो किवर्डहरू राख्नको लागि जस्तै मैले च्यानल नेपाल राखेको छु, च्यानल नेपाल युट्युबमा सर्च गरेर हेर्दाखेरि यी वर्डहरू आएको छ, यी वर्डहरूलाई हामी हाल्न सक्छौँ। यसको स्क्रिनसट लिएर गुगल फोटोबाट हामी टेक्स्ट कपी गरेर पनि लिन सक्छौँ, तर आफूलाई लेख्न मन छ भने त्यस्तो गरे पनि हुन्छ। यो पनि सिकिराखौँ। र यो एकैचोटि नलिने भएकोले एउटा एउटा गरी हामी पोस्ट गर्न सक्छौँ भने हटाउन पनि सक्छौँ। यो क्रस गरेर पनि आफै हटेर पनि जान्छ। Control D. त्यसपछि एडभान्स सेटिङ, एडभान्स सेटिङमा हामीले यो भिडियो बच्चाहरूको लागि हो अथवा किडहरूको लागि हो कि यङहरू जवानहरूको लागि हो भनेर सोधेको हुन्छ, तर हामीले बच्चाहरूको लागि भिडियो बनाउन लागेका छैनौँ। त्यही भएर यो बिचकोलाई हामी सेलेक्ट गरौँ, अर्थात् हामी यो दुवैमध्ये कुन राख्ने भनेर पछि सेलेक्ट गरेर थर्डको सेलेक्ट गरे पनि हुन्छ। म यो बिचको सेलेक्ट गर्छु।
हामीले स्क्रोलिङ गरेर एकचोटि हेरौँ। यहाँ हेर्नुहोस् त, म्यानेज युट्युब एकाउन्ट छ, त्यसपछि रिमुभ युट्युब एकाउन्ट। अहिले सबै कुरा सिक्यो भने हामीलाई जिगज्याग हुने भएकोले अहिले यिनीहरूलाई छोडिदिउँ, अर्थात् रिमुभ your account गर्दाखेरि हाम्रो च्यानलहरू रिमुभ हुन्छ, त्यही भएर यसमा नजाउँ र पछि सिकौँ यसको बारेमा। त्यसै गरेर फ्युचर इलिजिबिलिटी, जसअनुसार हाम्रो स्ट्यान्डर्ड फ्युचरको काम सकिसकेको छ भने यसबाट भिडियो अपलोड, प्लेलिस्ट क्रिएसन आदि गर्न सक्छौँ भने सेकेन्डमा इन्टरमिडिएट फ्युचरहरू छ।
हामीले भिडियो लङ्गर देन 15 मिनट, 15 मिनटभन्दा माथिको भिडियो राख्न र थम्बनेलहरू कस्टम गर्न र लाइभ स्ट्रिम गर्नको लागि यो चाहिन्छ। त्यसै
So your verify by your phone गर्नुपर्छ। त्यसलाई हामीले कन्ट्री सेलेक्ट गर्नुपर्छ। हाम्रो नेपाली सेलेक्ट भइरहेको छ, ठिकै छ। त्यसपछि हाम्रो what is your phone number, यसमा हामीले फोन नम्बर राखेर भेरिफाई गरौँ र हाम्रो फोन नम्बरमा हामीलाई कोड नम्बर उसले पठाउँछ। हेर्नुहोस् त, हामीलाई कोड नम्बर पनि आइसकेको छ। अब यो कोड नम्बर हामी यहाँ हाल्छौँ, सबमिट गरौँ। फोन नम्बर भेरिफाई भइसकेको छ।
यसको अर्को फाइदा के हुन्छ भने हाम्रो च्यानल स्ट्रङ बनाउनुपर्छ अथवा टु स्टेप भेरिफिकेसन गर्नुपर्छ। यो मोबाइल राखेर भेरिफाई गर्दाखेरि हाम्रो टु स्टेप भेरिफिकेसन पनि पुरा हुन्छ।
अबको काम हो थर्डमा एडभान्स फिचर। एडभान्स फिचरमा पनि एकछिन गएर हेरौँ। यहाँ हेर्नु त, रिक्वायरमेन्ट यिनीहरू गर्न आवश्यक छ। इन्टरमिडिएट फिचर चाहिँ गइसकेको छ। अनि यिनीहरूमा के लेखेको छ भनेर हामीले गुगल ट्रान्सलेसनबाट कपी गरेर हेर्न सक्छौँ, त्यो पनि हेरौँ। मैले अघि नै भनेको छु, इङ्ग्लिस अथवा अङ्ग्रेजी राम्रोसँग नआउनेहरूले पनि युट्युबबाट हामीले च्यानल बनाएर पैसा कमाउन सक्छौँ भनेका छौँ। त्यसैले त्यसको लागि पनि के के लेखिएको छ हेर्नको लागि हामी गुगल ट्रान्सलेसनबाट गर्न सक्छौँ। कपी गरौँ, गुगल ट्रान्सलेसनमा राखेर हेरौँ। यहाँ हेर्नुहोस् त, हाम्रो नेपालीबाट आइसकेको छ।
यी उन्नत सुविधाहरूको साथ युट्युब र बाहिर आफ्नो पहुँच विस्तार गर्नुहोस्। सामग्री आइडी दाबीहरू अपिल गर्नुहोस्, दैनिक थप लाइभ स्ट्रिमहरू सिर्जना गर्नुहोस्, दैनिक थप भिडियोहरू अपलोड गर्नुहोस्, दैनिक थप सर्च सिर्जना गर्नुहोस्, लाइभ स्ट्रिमहरू इम्बेड गर्नुहोस्, भिडियो विवरणहरूमा बाह्य लिङ्कहरू, विभिन्न थम्बनेलहरू परीक्षण र तुलना गर्नुहोस्, मुद्रीकरणको लागि आवेदन गर्न योग्य स्टार।
इन्टरमिडिएट फिचर इनेबल भइसकेको छ भने एन्ड वान अफ these, यो तिनवटा मध्ये हामीले एउटा गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि भिडियो भेरिफिकेसन, भ्यालिड आइडी, भ्यालिड आइडीमा हामी लाइसेन्स, कार, पासपोर्ट आदि राख्न सक्छौँ, तर हाम्रो नेपालको परिप्रेक्ष्यमा नागरिकता लिएको छैन। च्यानल हिस्टोरीबाट पनि 2 महिनाभित्र हाम्रो आफै यो पुरा हुन्छ।
एसेस फिचरमा एकचोटि गएर हेरौँ। हेर्नुहोस् त, एसेस फिचरमा पनि यी कुराहरू दिएको छ। यिनीहरू के हो भनेर कपी गरेर एकचोटि गुगल ट्रान्सलेसनमा गएर हेरौँ।
भिडियो प्रमाणीकरण प्रयोग गर्नुहोस्। स्वीकृति समय सामान्यतया एक दिनसम्म। हामी तपाईलाई आफ्नो फोनको क्यामेरामा हेरेर 30 सेकेन्डको भिडियो बनाउन मद्दत गर्नेछौँ। आफ्नो मान्य आइडी प्रयोग गर्नुहोस्। स्वीकृति समय सामान्यतया एक दिनसम्म। पासपोर्ट वा ड्राइभर इजाजतपत्र जस्तै आफ्नो सरकारद्वारा जारी आइडीको फोटो खिच्न आफ्नो फोन प्रयोग गर्नुहोस्। च्यानल इतिहास बनाउनुहोस्। स्वीकृति समय सामान्यतया 2 महिनासम्म। तपाईले आफ्नो च्यानललाई बढाउँदै र सामुदायिक दिशानिर्देशहरू पालना गरिरहँदा स्वचालित रूपमा इतिहास निर्माण गर्नुहुन्छ।
आदि कुराहरू लेखिएको छ। अहिले हामी यसमा नजाउँ, यो पछि मात्रै गरे पनि हुन्छ।
हाम्रो यो काम पनि पुरा भइसकेको छ। अब हामी सेभ गर्न सक्छौँ। फेरि सेटिङमा जाउँ। सेटिङमा अर्को छ हाम्रो।
अबको पालो हो अपलोड डिफल्टको। यसमा बेसिक इन्फोमा टाइटल दिएको छ। यसमा टाइटल राख्यो भने प्रत्येक हामीले भिडियो पोस्ट गर्दाखेरि त्यही टाइटल जाने भएकोले अहिले नराख्दा पनि हुन्छ। जस्तै च्यानल नेपाल यो राख्न सक्छौँ, तर राख्नै पर्छ भन्ने छैन, त्यो प्रत्येकमा जाने भएकोले यो नराख्दा पनि हुन्छ। अहिले राख्दा पनि खासै फरक पर्दैन र पछि हामी यसलाई हटाउन पनि सक्छौँ। त्यसै गरी डिस्क्रिप्सनमा पनि अघि हामीले लेखिसकेको प्रत्येकमा आउँछ र त्यो भिडियो अनुसार हामीले डिस्क्रिप्सनलाई पनि बढुवा गरी लेख्न सक्छौँ। अहिले त्यतिकै राखौँ। जस्तै भिजिबिलिटीमा हामीले अनलिस्टमा राखेका छौँ। डाइरेक्ट पब्लिस गऱ्यो भने भिडियो पब्लिस हुने भएकोले अथवा त्यसमा कपिराइट अथवा केही रेस्ट्रिक्टहरू आउने सम्भावनाले हामी पहिल्यै रोक्नको लागि यसरी अनलिस्ट अथवा प्राइभेट गर्न जरुरी छ। त्यस्तै गरेर ट्याग्स पनि अघि किवर्ड जस्तै हो। यसमा ट्यागहरू राख्दाखेरि पनि हाम्रो सर्चिङ गर्दाखेरि हाम्रो भिडियोहरू पहिले नै आउने सम्भावना धेरै हुन्छ। अब हामीले यहाँ च्यानल नेपाल राखेकोले अब यसलाई पनि सेभ गर्न सक्छौँ। पहिला योभन्दा पहिला एडभान्स सेटिङमा जाउँ। हेर्नुहोस् त, एडभान्स सेटिङमा लाइसेन्स, स्ट्यान्डर्ड युट्युब लाइसेन्स छ भने
स्ट्यान्डर्ड युट्युब लाइसेन्समा दुईवटा अप्सन हुन्छ। अर्को छ क्रिएटिभ कमन अट्रिब्युसन। यसमा स्ट्यान्डर्ड युट्युब लाइसेन्स राख्नुपर्छ हामीले। यो क्रिएटिभ कमन अट्रिब्युसन राख्दाखेरि हाम्रो भिडियोहरू कपी गरेर उनीहरूले आफ्नो च्यानलमा पनि राख्न सक्छन् अथवा यसमा कपिराइट त्यस्तो केही आउँदैन। त्यही भएर हाम्रो मेहनत खेर जाने भएकोले हामीले स्ट्यान्डर्ड युट्युब लाइसेन्समा राख्न जरुरी छ। त्यस्तै गरेर क्याटेगोरीमा यस्तै खाले भिडियो बनाउने भने मैले एडुकेसन राखेको छु। तपाईँले कस्तो खाले भिडियो बनाउने हो, म्युजिक सम्बन्धी, गेमिङ, इन्टरटेनमेन्ट कुन हो त्यो अनुसार छनौट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भिडियो ल्याङ्ग्वेज अहिले इङ्ग्लिस नै राखौँ, त्यो पनि हामी नेपाली हिन्दी कुन राख्ने हो त्यो हामीले पछि छनौट गर्न सक्छौँ। त्यसै गरेर क्याप्सन सर्टिफिकेसन, यसमा हामीले नन नै राख्नुपर्छ। यो हामीले बुझ्नको लागि यसलाई कपी गरेर गुगल ट्रान्सलेट गरेर पनि हेर्न सक्छौँ। कपी गरौँ, गुगल ट्रान्सलेटमा जाउँ र यसलाई पढेर हेरौँ।
यो सामग्री अमेरिकामा टेलिभिजनमा कहिल्यै प्रसारित भएको छैन। यो सामग्री युएसमा क्याप्सन बिना टेलिभिजनमा मात्र प्रसारण गरिएको छ। यो सामग्री पुस 30 गते 2012 देखि क्याप्सन सहित अमेरिकी टेलिभिजनमा प्रसारण गरिएको छैन। यो सामग्री एफसीसी नियमहरू 47 CFR 79 अन्तर्गत क्याप्सनहरू आवश्यक पर्ने अनलाइन प्रोग्रामिङको श्रेणीभित्र पर्दैन। एफसीसी र युएस काङ्ग्रेसले यस सामग्रीको लागि क्याप्सन आवश्यकताहरूबाट छुट दिएको छ।
अर्थ हामीले यसलाई नन नै राख्नुपर्छ। त्यसै गरेर title and description language, title and description language अहिले इङ्ग्लिस राखेका छौँ। यो title and description language English राख्दा पनि हामी कुनै पनि भाषामा यसलाई अथवा कुनै पनि लिपि हामी यहाँ प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर कमेन्ट्सहरू,
अनमा राखेका छौँ, किनभने कमेन्ट्सहरू अनमा राख्दाखेरि हाम्रो एकजनाले कमेन्ट गर्दाखेरि उसको च्यानल होस् या कुनमा धेरै पब्लिस हुने सम्भावना भएकोले हामीले यो कमेन्टलाई अनमै राख्नुपर्छ, जसले गर्दाखेरि हाम्रो भ्युजहरू धेरै बढ्न सक्छ। त्यस्तै गरेर कमेन्ट मोनिटाइजेसन चाहिँ बेसिक छ, यो यसलाई बेसिकमै राखौँ। अनि so how many views like this video, यो भिडियोलाई कति लाइक आयो भनेर हामीले हेर्न पनि सक्छौँ। त्यसलाई नहेर्ने हो भने यो टिक मार्क हटाउनु पर्छ।
अब सेभ गरौँ। त्यस्तै गरेर फेरि एकचोटि सेटिङमा जाउँ। अब आउँछ पर्मिसन। यो पर्मिसन कसले बनाएको अनर त्यही नै हुन्छ। त्यस्तै गरेर हुन्छ कम्युनिटी। कम्युनिटी पनि अहिले हामीले खासै आवश्यक छैन। यसमा ब्लक वर्डहरू हामीले कसले गाली गर्छ भने अथवा कुनै वर्डले सताउँछ भने त्यो वर्डलाई हामी ब्लक गर्न सक्छौँ। त्यसै गरी त्यस्तै खाले लिङ्कहरू छ भने पनि हामी त्यो लिङ्कलाई पनि यसरी ब्लक गर्न सक्छौँ। डिफल्ट पनि अहिले आवश्यक छैन। त्यसै गरेर एग्रिमेन्ट पनि अहिले हेर्न आवश्यक छैन भने अब हामी यसमा केही नगरेको हुनाले यसलाई हामी क्लोज गर्न सक्छौँ। हाम्रो लगभग च्यानल तयार भइसकेको छ भने सरस्वती यिनीहरूलाई पनि बुझौँ, तर अहिले बुझ्न आवश्यक छैन, तर अलिअलि सरस्वती बुझिराख्दा पनि राम्रो हुन्छ। जस्तै ड्यासबोर्ड, हाम्रो यहाँ ड्यासबोर्ड आइरहेको छ, यसमा अपलोड भिडियो दिएको छ। अहिले हामी भिडियो अपलोड गर्न सक्छौँ। यो भिडियो कसरी अपलोड गर्ने भन्ने भिडियो अहिले म बनाउन लागेको छु, त्यो पनि हेर्नुहोला। त्यसै गरी च्यानल एनालिटिकमा सब्सक्राइबर एकजना आएको छ। अघि हामीले यो भिडियो एडिटिङ गर्दाखेरि सब्सक्राइब गरेको थिएँ, त्यही एकजना आएको छ भने कन्टेन्ट पनि हेरौँ एकचोटि। कन्टेन्ट पनि अहिले हाम्रो कुनै भिडियो पोस्ट नगरेको हुनाले यो कन्टेन्ट पनि आएको छैन। यो कन्टेन्टमा हामीले भिडियो मात्रै होइन कि short video, live, post, playlist, podcast, promotion आदि यो कन्टेन्टमा हेर्न सक्छौँ भने एनालिटिकमा कुन भिडियो कति हेऱ्यो, कुन भिडियो कहिले बढी हेऱ्यो र कसले बढी हेरेको छ अथवा एजहरू सबै हामी यहाँबाट एनालिटिकबाट थाहा पाउन सक्छौँ भने कमेन्टहरू पनि के के कमेन्ट गर्यो भनेर हामी यहाँबाट हेर्न सक्छौँ भने सबटाइटल, अघि पनि भने भिडियोको तल आउने सबटाइटलहरू हामीले राख्नुपर्ने हुन्छ, त्यो पनि हामी पछि सिक्नेछौँ भने कपिराइट, हाम्रो भिडियोहरू कसैले चोरेको छ कि भनेर हेर्ने काम चाहिँ यहाँबाट हुन्छ। त्यस्तै गरेर यो अर्थात् हाम्रो कति कमाइ भयो अथवा कमाइ सम्बन्धी के छ भनेर हामी यहाँबाट हेर्न सक्छौँ। त्यसको लागि एउटा कुरा जानौँ, यहाँ हाम्रो 1000 सब्सक्राइबर र 4000 भ्युज our चाहिन्छ, त्यसपछि मात्रै हाम्रो मोनिटाइजिङ हुन्छ भन्ने। त्यसै गरेर यदि सर्ट भिडियो बनाउने हो भने सर्ट भिडियो चाहिँ 10 मिलियनले हेरिसकेपछि मात्रै हाम्रो मोनिटाइजिङको लागि इनेबल हुन्छ। त्यसपछि हामीले इमेल यो भएपछि हामीले इमेल पठाउन आग्रह गर्छ र हामीले इमेल एड्रेस राखेर इमेल पठाउनु पर्ने हुन्छ। त्यसै
टु स्टेप भेरिफिकेसन पनि हाम्रो भइसकेको छ, किनभने हामीले फोन नम्बर पनि राखिसकेका छौँ। फलो कम्युनिटी गाइडलाइन र कम्युनिटी गाइडलाइनलाई हामीले स्ट्रङली एप्लाई गर्नुपर्ने हुन्छ, नत्र हाम्रो च्यानलले टर्मिनेट हुन सक्छ। पास्ट च्यानल भ्युज यिनीहरूलाई अहिले नहेरौँ। कस्टमाइजेसन अघि नै गरिसकेका छौँ। अटो लाइब्रेरी हामीले ब्याकग्राउन्ड म्युजिक राख्नु पर्यो भने अथवा यी म्युजिकहरू हामी कपिराइट नआउने भएकोले आफ्नो कन्टेन्टमा युज गर्न सक्छौँ।
हाम्रो लगभग आजको भिडियोमा भन्नुपर्ने प्रायः जसो कुराहरू भइसकेको छ। अब केही कुरा मनमा लागेको छ भने कमेन्ट गर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।